एकै दिन भारत र चीनका राजदूतसँग बालेनको भेट, आखिर यस्तो भेटको सङ्केत के हो? प्रधानमन्त्री बालेन्द्र शाह बालेनले सोमबार नेपालका दुई शक्तिशाली छिमेकी भारत र चीनका राजदूतसँग छुट्टा छुट्टै भेट गर्नुभयो। सामान्य भेट जस्तो देखिए पनि बालेन प्रधानमन्त्री बनेको 4 महिनापछि भएको यो भेटलाई कूटनीतिक वृत्तमा निकै अर्थपूर्ण रूपमा हेरिएको छ। किनभने प्रधानमन्त्री बनेपछि बालेनले विदेशी राजदूतहरूसँगको भेटघाटमा निकै कडा प्रोटोकल अपनाउनु भएको थियो। उहाँ राजदूतहरूसँग संयुक्त भेटघाटमै सीमित हुँदै आउनु भएको थियो। तर सोमबार भने दृश्य फरक देखियो। पहिले भारतीय राजदूत नवीन श्रीवास्तवसँग भेट भयो, त्यसपछि चिनिया राजदूतसँग पनि भेटवार्ता भयो। भारतसँगको भेटमा दुई देशबीचको ऐतिहासिक सम्बन्ध, विकास साझेदारी र साझा हितका विषयमा छलफल भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। चिनिया राजदूतसँगको भेटमा पनि नेपाल चीन सम्बन्ध थप सुदृढ गर्ने, विभिन्न क्षेत्रमा सहयोग बढाउने र विकास साझेदारीलाई अगाडि बढाउने विषयमा छलफल भयो। दुवै देशका राजदूतले प्रधानमन्त्री बालेनलाई शुभकामना दिँदै सम्बन्ध र सहकार्य थप मजबुत बनाउने प्रतिबद्धता जनाएका छन्। तर यहाँ प्रश्न उठ्छ, एकै दिन भारत र चीनका राजदूतलाई भेट्नुको सन्देश के हो? पूर्व राजदूत दिनेश भट्टराईका अनुसार प्रधानमन्त्रीले सही कदम चाल्नु भएको छ। उहाँका विचारमा यस्तो भेटघाट अझ पहिल्यै हुनुपर्ने थियो। उहाँको बुझाइमा नेपालले छिमेकीसँगको सम्बन्धमा कतै दूरी बढेको महसुस गरेपछि प्रधानमन्त्रीले त्यसलाई सुधार गर्न खोजेको सङ्केत पनि यसबाट देखिन्छ। अझ रोचक कुरा के छ भने यसअघि प्रोटोकलको विषयलाई लिएर प्रधानमन्त्री बालेनले भेटको समय नदिएपछि भारतीय विदेश सचिवको नेपाल भ्रमण नै रद्द भएको समाचार आएको थियो। त्यसपछि बालेनको कूटनीतिक शैलीबारे धेरै प्रश्न उठेका थिए। तर अहिले भारत र चीन दुवैका राजदूतसँग प्रधानमन्त्रीको प्रत्यक्ष भेटवार्ताले एउटा कुरा भने देखाएको छ, बालेन कूटनीतिक रूपमा केही लचिलो बन्दैछन् कि? कतिपय कूटनीतिज्ञले त यसलाई छिमेकी मुलुकको उच्चस्तरीय भ्रमणका लागि वातावरण बनाउने सुरुवातका रूपमा समेत हेरेका छन्। अब अर्को प्रश्न, के बालेन भारत वा चीन भ्रमणको तयारीमा छन्? अहिलेसम्म भ्रमणबारे औपचारिक घोषणा भएको छैन। तर दुवै छिमेकीका राजदूतसँग एकै दिन भएको भेटले प्रधानमन्त्रीको कूटनीतिक प्राथमिकता र शैलीमा आएको सम्भावित परिवर्तनबारे बहस भने सुरु भएको छ। नेपालका लागि भारत र चीन केवल दुई छिमेकी मात्र होइनन्। व्यापार, पारवहन, पूर्वाधार, ऊर्जा, सुरक्षा र विकास साझेदारीका दृष्टिले दुवै देश अत्यन्त महत्त्वपूर्ण छन्। त्यसैले प्रधानमन्त्रीले दुवै देशलाई एउटै दिन दिएको यो समय सामान्य भेट हो कि बदलिँदो कूटनीतिक रणनीतिको सङ्केत? तपाईंलाई के लाग्छ? बालेनले कूटनीतिक शैली बदलेका हुन् कि यो केवल नियमित भेटवार्ता हो? आफ्नो विचार कमेन्टमा लेख्नुहोला।